आदरणीय यस राष्ट्रिय अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष महोदय,
यो ठाउँको नाम के जमल होइन?
आदरणीय विशिष्ट अतिथिको आसन ग्रहण गर्नुभएका सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष श्रद्धेय माननीय उपेन्द्र यादवजी, मञ्चमा उपस्थित विभिन्न राजनीतिक दलका नेता साथीहरू र यहाँ उपस्थित तपाईँ सबै महिला सज्जनवृन्द, पत्रकार बन्धुहरू।
राष्ट्रिय नाचघर भन्नु पर्ला नि भिडियो लाइभमा लाइभमा भन्नु पर्ला नि।
मेरो नेपाली साह्रै कमजोर छ है, यद्यपि म नेपालीमै बोल्ने प्रयास गर्छु। मेरो मातृभाषा सबैले बुझ्नुहुन्न होला, म मैथिली मातृभाषी हुँ। यो राष्ट्रिय अन्तर्क्रिया कार्यक्रममा आउँदा आउँदै म सोचिरहेको थिएँ, यो संविधान निर्माताहरू कुन कुन कलेजमा पढेका होला। हामी आफै कलेजमा पढ्दा एउटा कथा सुनाउनुहुन्थ्यो कसैले, एउटा मेडिकल कलेजमा एकजना छात्रलाई एमबीबीएस अध्ययन सकाउन जाबो 4-5 वर्ष मात्र लाग्दो रहेछ र त्यो मेडिकल कलेजमा 3 जना विद्यार्थी पछिल्लो 15-16 वर्षदेखि फेल भएको भए भएको भए भएको भए गर्दै हुनुहुन्छ। कलेज व्यवस्थापनले एउटा निर्णय गर्यो, 15-15 16-16 वर्षसम्म एउटा विद्यार्थीलाई एकै कक्षामा राख्यौँ भने यो कलेजको वातावरणै दूषित हुने भयो। तसर्थ सानो छोटो केही यस्तै नोमिनल एक्जाम लिएर यो 3 जना विद्यार्थीलाई त डिग्री दिएर पठाउनै पर्ने भयो। कलेज व्यवस्थापनले स्पेसल परीक्षाको तयारी गर्यो। त्यो स्पेसल परीक्षामा 3 जना विद्यार्थीलाई एक एक गरेर बोलाइयो। एउटालाई सोधियो, तुम बताओ ये हार्ट कहाँ होता है शरीर में? त्यो विद्यार्थीले तुरन्त पेट देखायो र भन्यो, सर हार्ट यहाँ होता है। व्यवस्थापनले त्यसलाई फेरि फेल गर्यो भने पटक्कै नजान्नेलाई डिग्री दिएपछि त कलेजको व्यवस्थापन झन् दूषित हुन्छ। दोस्रोलाई बोलायो र सोध्यो, तुम बताओ ये दिल कहाँ होता है, हार्ट कहाँ होता है? दोस्रोले भन्यो, सर हार्ट त यहाँ होता है। व्यवस्थापनले भन्यो, यो अति घुसखोर रहेछ, यसलाई डिग्री दियो भने त कलेजै बदनाम हुने रहेछ। तेस्रोलाई बोलायो, तेस्रो अलिक चलाक थियो, त्यो दुईटालाई हेरेर फेरि त्यही प्रश्न उसलाई पनि सोध्यो, तुम बताओ हार्ट कहाँ होता है, दिल कहाँ होता है? उसले तुरन्त छातीमा हात राख्यो र भन्यो, सर हार्ट यहाँ होता है। ताली पर्ख्यो, अरे यसलाई त पास गर्नुपर्छ। सर्टिफिकेट दियो। विदाई गर्ने बेलामा सोध्यो, बताओ तुमको कैसे मालूम चला कि हार्ट यहाँ होता है? पिछले 16 वर्षों से तुमको नहीं मालूम कि हार्ट कहाँ होता है, आज अचानक तुमको कैसे मालूम हो गया हार्ट यहाँ होता है? उसले भन्यो, सर सब किडनी का कमाल, सर सब किडनी का कमाल। कलेज व्यवस्थापनलाई बडा उद्वेग लाग्यो, दिएको सर्टिफिकेट पनि फिर्ता लियो। त्यस्तै कलेजमा पढेकाहरूले हाम्रो नेपालको संविधान बनाए। संविधान बनाउने, त्यो संविधानका पाना पानामा लामा लामा हस्ताक्षर गर्नेहरू पछिल्ला दिनमा हामी तपाईँलाई पनि भेट्छन्। ती सभासदहरू, नेपालका सभासद त तरकारी पसलमा भेट्छन् र भन्छन्, मेरो हस्ताक्षर त यति लामो छ, मेरो हस्ताक्षर त उति लामो छ, तर संविधानको एकछिन कुरा गर्नुभयो भने मेरो आफै चित्त बुझेको छैन, यो संविधान त खोटै खोट छ। अस्ति यो देशको गृहमन्त्री विमलेन्द्र निधिजी मलाई भन्दै हुनुहुन्थ्यो, म पनि पछि पढेँ यो संविधान, पढेपछि त 100वटा गल्ती त मैले नै भेटेँ। शपथ खानेहरूले पनि सैकडौँ गल्ती गरेका रहेछन्। खोटै खोटले भरिएको संविधान हामी नेपाली जनताले तिरेको करबाट 8 वर्षसम्म रमाउने ती सभासदहरूलाई तिनका पेट पाल्नको लागि हामीले कर तिरेका थिएनौँ। उहाँहरू पटक्कै अध्ययनै गर्नु भएन। लेख्नु भएको रहेछ, वातावरणीय अधिकार प्रत्येक नागरिकको मौलिक हक हो, वातावरणीय अधिकार, वातावरण स्वच्छ हुनुपर्छ भनेर। अहिले तपाईँ यही नाचघरभन्दा बाहिर निस्किनुहोस्, तपाईँलाई थाहा हुन्छ वातावरणीय अधिकार के हो। म त झन् त्यो बुद्धनगरबाट यहाँ आउँदा एउटा खोलाको छेउछेउ आइरहेको थिएँ, अत्यधिक गनाइरहेको थियो, मलाई संविधान याद आयो, त्यो मौलिक हक पनि याद आयो। ती र त्यस्ता खोटहरू त बर्दाश्त पनि गर्न सकिन्छ, ल एक दिन मास्क लाएर त्यो गन्धलाई बर्दाश्त गरौँला, तर मेरो अधिकारै त्यहाँ खोसिएको छ। मेरी आमा अङ्गीकृत नागरिक हुनुहुन्छ यो मुलुकको, मेरो बुवाको सबै अधिकार यहाँ सुरक्षित छ, सबै अधिकार। मेरो बुवा, म, यो देशको प्रधानमन्त्री पनि बन्न सक्छु, राष्ट्रपति बन्न सक्छु। तर मेरी आमा जसले आफ्ना माइतलाई त्यागेर यो मुलुकमा आइन्, जुनको माइतमा कोही मर्दा ओर्दा उनी मात्र 3 दिन असोज बार्छिन्, तर मेरो वंशमा कोही मर्दा उनी 13 दिन असोज बार्छिन्। उनले आफ्नो थरै फेरि, उनले मेरो बुवासँग मिल्ने थर राख्नको लागि नेपाली नागरिकता आवेदन गरे, तर उनी यो मुलुकको कुनै उच्च पदमा पुग्न नसक्ने संविधानको धारा 298 मा लेखियो। उनको त्यो अधिकार खोसियो। मेरो त्यो वातावरणको अधिकार त त्यो अगाडि क्षणिक छ, नगण्य छ, केही पनि छैन। मलाई त त्यो खोला बनाएको केही पनि लागेन। मेरी आमाको त्यो अधिकार छिनिएको छ। संविधान नभएको अवस्थामा त हामी कहिले पनि थिएनौँ। हामी 7-8 वटा संविधान त छँदै थियो। यो संविधान जारी गरेकै दिन पनि अन्तरिम संविधान 2063 त क्रियाशील छँदै थियो। हामीले के कागजका खोस्टा खोजेका थियौँ, अध्ययन गर्नलाई कुनै पुस्तक खोजेका थियौँ, लेखकहरूको कुनै करामात खोजेका थियौँ? हामीले हाम्रो संवैधानिक अधिकार खोजेका थियौँ। मेरो पार्टीको गजेन्द्र नारायण सिंहले राणा शासनको लागि यो मुलुकका अन्य कुनै पर्वतीय नेताभन्दा कम योगदान दिएन। मेरा बुवा बाजे बराजेले यो मुलुकमा बहुदलीय प्रजातन्त्रको लागि कोही अन्य पर्वतीय नेताभन्दा कम योगदान दिएनन्। मेरो पुस्ताले पनि यो मुलुकमा लोकतान्त्रिक गणतन्त्र व्यवस्था ल्याउनको लागि म स्वयंले पनि कोही पर्वतीय नेताभन्दा कम योगदान दिइनँ। म पनि थुनामा थुनिएँ, म पनि लाठी खाएँ, मसँग पनि जेलको 3 महिने पुर्जीहरू छन्। तर अधिकार लेख्दा एउटा समुदायको अधिकार खुब लेख्ने, अर्को समुदायको बिर्सिने। माफ गर्नुहोला पदमजी, तर खसको त्यहाँ परिभाषा शुद्ध लेखिएको छ, पहिचान पनि खोजिएको छ। मेरो त मधेसीको परिभाषा अहिलेसम्म गरिएको छैन। यी वेदनाहरूका विरुद्ध हामीले संविधान खोजेका थियौँ। हाम्रो नेता गजेन्द्र नारायण सिंहले शान्तिपूर्ण आन्दोलन मार्फत यो मुलुकमा यसरी हुनुपर्दछ, संविधान सभाबाट संविधान बन्नुपर्दछ भनेर खुब चित्कार लगाउनु भयो। उनको संसर्ग धेरै दिन रहेन मलाई, म 10 वर्ष जति उनको संसर्गमा रहेँ, पछि उहाँ बित्नुभयो, म पृथ्वीमै छु। उनी जहिले सत्याग्रह गर्थे, आमरण अनसन। हामी भन्थ्यौँ यो आमरण अनसन कति टेर्छ होला। उनलाई बोकेर वीर अस्पताल लगिन्थ्यो, स्लाइन घोपिदिन्थ्यो, तेरो अनसन यहीँ समाप्त भयो भन्थ्यो। जुलुस निकाल्थे, मार लाठीले पिटेर उनको टाउको फुटाइदिन्थ्यो, धरना दिन्थे, लगेर उनलाई जेलमा हालिदिन्थ्यो। हामी ती अहिंसाका भाषा बोलेको बोलै गऱ्यौँ। अझै पनि म उपेन्द्र यादवजीलाई पनि आग्रह गर्छु, हामीले ती अहिंसाका भाषा बोल्दै गऱ्यौँ, बोलेको बोलै गऱ्यौँ। अहिले पनि हामीले गर्ने कार्यक्रमहरू त्यही सिंहदरबारलाई घेर्ने, अनसन बस्ने, हामीले वैचारिक क्रान्ति गर्ने, यही आन्दोलनमा रहिरह्यो। अगर यसरी नै रहने हो भने गजेन्द्र बाबुले त अधिकार पाउनु भएन, मेरा बुवा काकाले पनि अधिकार पाएनन्, मैले पनि अधिकार पाइनँ। मेरो जिन्दगीमा यो संविधान 2072 जारी भयो, पढिहालेँ। मेरी आमाको अधिकार पनि छिनिएको छ, मेरो अधिकार पनि छिनिएको छ, मेरी छोरीले पनि अधिकार नपाउने होला। सभ्य सरकारलाई सुनाइने भाषा भनेको अनसन हो। सभ्य समाजलाई देखाइने, गराइने र बुझाउने भाषा भनेको सत्याग्रह हो, धरना हो, जुलुस हो।
यहाँबाट क्या क्लियर आउँदो रहेछ, यहाँबाट क्लियर आउँदैन। हल्ला हल्ला गर्छस्, कहाँबाट आउँछ त अनि?
तर असभ्य सरकार जो जंगलबाट आएका छन्, प्रचण्डजी त सिधै जंगलबाट आउनु भएको रहेछ, अन्य पनि त्यस्तै जंगलीहरू छन्।
नहल्ला गर्नु। हल्लिहाल्छ नि।
ती जंगलीलाई सुनाउने भाषा के अनसनै हो, के सिंहदरबार घेराउने हो? तिनीहरूले सुन्ने भाषा त प्रचण्डजीले अस्ति कन्सर्टको छेउबाट बन्दुक ठाइँ पर्काउँदा ठाइँ सुनिन्थ्यो। उनले सुन्ने भाषा त त्यसरी रहेछ। आज युवाहरू विद्रोहको लागि पटक पटक हामीलाई पनि सम्पर्क गर्छन्। तपाईँहरूले गर्ने यो शान्तिपूर्ण आन्दोलनमा अब हामी कति होमिने, कति जीवन बर्बाद गर्ने। गत वर्ष यही समयमा आन्दोलन चलिरहेको थियो। निषेधित क्षेत्र घोषणा, कर्फ्यू, दङ्गाग्रस्त क्षेत्र घोषणा, सुन्दै नसुनेका शब्दहरू पनि हामीमाथि लगाइयो। जब हामी प्रदर्शनमा ओर्लिन्थ्यौँ, हाम्रा 68 जना मेरा सखा बन्धुहरूलाई सिधै सिनामा गोली ठोकी ठोकी हत्या गरियो। 45 जना त मेरै मधेसी सखा थिए, मेरै अग्रज थिए, तिनीहरूलाई ज्यान लिइयो। संविधान जारी गर्दा केही पार्टीका दलका कार्यकर्ताले दीपावली मनाए, तर सम्पूर्ण मधेसभरि कालो झण्डा झुन्ड्याएर कालो दिवस मनाइरहँदा उनीहरूलाई केही फरक परेन। विश्वकै अनुपम आन्दोलन मानव श्रृङ्खला 1600-1700 किलोमिटरमा कहीँ ठाउँ नै नबिराइकन हामीले एकअर्काको हातमा हात समातेर त्यस्तो साङ्लो उभ्यायौँ।
तर त्यही जंगलबाट आएका एकजनाले त त्यसलाई माखेहरूको साङ्लो देखिदिए। हामीले पहिचानको आधारमा प्रदेश माग्यौं, सामर्थ्यको आधारमा प्रदेश माग्यौं, हामीले सघन बसोबासको आधारमा प्रदेश माग्यौं, हामीले समान भाषिक अधिकारको आधारमा प्रदेश माग्यौं। तर केहीले त त्यसलाई हाम्रा बुवा बाजेले लगाउने त्यो धोती जस्तै प्रदेश ठानिदिए। हामीलाई त्यसको पीडा छ के हामी यही मुलुकका नागरिक हौं? अगर यही मुलुकका नागरिक हौं भने हामीलाई पनि त्यही अधिकार चाहिन्छ जुन काठमाडौँ बस्ने एकजना खसको छोराछोरीलाई भेटिएको छ। बच्चादेखि हामीलाई आमा बुवाले सिकाइरहे, मिर्चाई करू हेते, मिर्चाई करू होइछे, मिर्चाई करू होइछे।
म खोप्दा तँ पनि खोप्नुपर्छ। अलिक तँलाई साह्रो पऱ्यो।
जब लोकसेवा दिन आए त्यहाँ त सोधिँदो रहेछ खोर्सानी पिरो हुन्छ। भाषाकै कारणले पनि मेरा बन्धु यो राज्यको राज्य सत्तामा समावेशै हुन पाएन। हिजो मात्र तपाईँलाई न्यायाधीशहरूको नियुक्ति गरिएको रहेछ, त्यही मध्यरातमा, आधी रातमा गरिएको रहेछ। त्यहाँ पनि देखेँ मेरा ती बुवा बाजे बराजे, मेरा ती सखाहरू जो मैला धोती लगाउँछन्, टुटेको चस्मा लगाउँछन्, फाटेको जुत्ता लगाउँछन् र सेवाग्राही भएर जब कुनै न्यायालयमा जान्छन् तिनलाई आशा रहन्छ मेरै छोरा, मेरै बन्धु, मेरै भाषा बोल्ने म जस्तै देखिने पनि यो न्यायालय, यो न्यायमूर्तिको कुर्सीमा बसिदिएको भए मेरो न्याय छिटो सम्पादित हुन्थ्यो कि। तर त्यहाँ गएर हेर्छन् त्यही एउटै समुदाय, एउटै जात, जसले यो मेरो मात्र देश हो, तिमीहरू त परदेशी हौ, परजीवी हौ, आइदियो, बस्न दिएको छु, खान दिएको छु जस्ता ऋण बोकाउनेहरू मात्र बसेका छन्। हामीलाई लागेको थियो सबै निष्पक्ष छ, सबभन्दा निष्पक्ष त न्यायालय छ, त्यो न्याय परिषद छ। तर पछि हेरे न्याय परिषदले आफ्नै न्याय परिषदले 2063 को दफा 5 को उल्लङ्घन गर्यो। हामीले हेऱ्यौँ त्यो न्याय परिषदले न्यायाधीश नियुक्ति गर्दा हामीले त जलाएका थियौँ संविधान, त्यो धारा यादै राख्नु पर्दैन। तर हिजो विज्ञप्ति निकाल्दा मैले पनि संविधान पल्टाएर याद गरेँ। आफैले निर्माण गरेको त्यो संविधानको धारा 38, 40 र 42 को घोर उल्लङ्घन गरे। हामी त संविधान मान्दैनौँ यार, हामी मान्दैनौँ, ल हामीले जलायौँ संविधानलाई, बहिष्कार गर्यौँ। तर जसले बनायो, ठुल्ठुलो हस्ताक्षर गर्यो, उसले त मानिदिनुपर्छ नि त्यो धारा 38, त्यो धारा 40, त्यो धारा 42, उसले पनि मानिरहेको छैन। दुईटा प्रधानमन्त्री बने, संविधानको धारा 74 9 मा लेखेको छ 25 सदस्यीय मन्त्रीमण्डल हुनेछ, त्यो पनि सहायक, उप, राज्य सब मन्त्री मिलाएर। तर कुनै मन्त्री परिषद 40 जना भन्दा कमको देख्नुभयो? हामीले त मान्दै मान्दैनौँ त्यो संविधान, तर जो बनाए तिनी पनि मान्दैनन् यो संविधान। तसर्थ हामी आग्रह गर्न चाहन्छौँ, संविधान राम्ररी बनाऊ, राम्ररी लेखौँ। संघीय गठबन्धनले 26 सूत्रीय मागपत्र जनता सामु प्रस्तुत गरेको छ। मलाई पनि थाहा छ त्यो 26 सूत्रीय मध्ये थुप्रै मुद्दाहरू मेरी छोरीले लडिरहनेछन्, मेरो आगामी पुस्ताले पनि लडिरहनेछ, मेरी पुस्तामा पाइने छैन। हामीले कल्पना गरेको समावेशी समानुपातिकता अगर आज संवैधानिक अधिकारको रूपमा नेपालको संविधान 2072 मा लेखियो भने मेरो छोरीको पालामा, मेरा नाति नातिनीको पालामा सायद लागू हुनेछ। मेरो जनसङ्ख्या मैले दाबी गरे अनुसार मधेसीको जनसङ्ख्या यो मुलुकमा 51% छ। 75वटा सिडिओमा 38वटा त देऊ, 39 तिमी नै राख्नु। 90,000 नेपाली सेनामा 45,000 त देऊ, 45,000 एक वाला तिमी नै राख्नु। 40,000 प्रहरीमा, जनपद प्रहरीमा 20,000 त देऊ, 20,000 एक तिमी नै राख्नु। अगर मेरो जनसङ्ख्या आधी छ भने हामीले आधी खोजेका छौँ। तर नेपालको जनगणना 2068 ले त मेरो जनसङ्ख्या 34% मात्र देखायो। त्यसो भए यो न्याय परिषदमा 34% मधेसीका न्यायाधीश त देऊ, त्यो फेरि दिँदैन। उसको पालोमा सब जनगणना उल्टो, मलाई दिने बेलामा उसको अनुकूल सब ठिक। थाहा छ न्यायाधीशहरूको बनेका छन्? कुनै मन्त्रीजीका भतिजा हुन् तिनीहरू, कोही मन्त्रीजीका फर्म पार्टनर हुन् तिनीहरू, कोही मन्त्रीजीका फुफू ज्वाइँका छोरा हुन् तिनीहरू। त्यस्ता नाता, कृपा, जात, भाइ नै हेर्नु थियो भने संविधान किन बनाउनु थियो? संविधान कार्यान्वयन गराउने नाममा आजकल हामी संघीय गठबन्धन र मोर्चाका साथीहरूलाई चुनावको मिति घोषणा गर्न दिनुहोस् न, गर्न दिनुहोस् न भनेर आग्रह र अनुग्रह गरिरहन्छन्। हामीलाई जहिले त्यसरी नै खुसामत गर्छन्। हामी भन्छौँ यो संविधानमा मेरो अनुहार स्थापित नहुन्जेलसम्म, यो संविधानप्रति मेरो स्वामित्व स्थापित नहुन्जेलसम्म हामी तेरो चुनाव हुन दिन्नौँ। जा, यहाँ पनि हामी निवेदन गर्छौँ, त्यस्तो कुनै चुनावमा हामी सहभागिता हुन हुनौ, त्यस्ता कुनै चुनाव हुन पनि दिन्नौ। हामी मौन वैद्य होइनौँ, ढाक देखाएर छोडिदिन्छौँ।
चुनावका ती बक्साहरू तोडिदिन्छौँ, जलाइदिन्छौँ, फुटाइदिन्छौँ, दावाका साथ भन्छौँ। हामीलाई कसैले भन्छ यसरी गैर जिम्मेवार बोल्न पाइन्छ? संविधानको कार्यान्वयन सबैको दायित्व हो नि, मेरो दायित्व होइन, संघीय गठबन्धनको दायित्व होइन। जसले यो संविधान जारी गरेको छ उसको दायित्व हो संविधानको कार्यान्वयन। हामी त यो संविधानलाई जलाएका हौँ, हामी त यो संविधान मान्दैनौँ, मानेका समुदायका पऱ्यो। त्यो संविधान र त्यसका दायित्व किन बोध गर्ने जुन संविधानले मेरी आमालाई यो अधिकारबाट वञ्चित गरिँदैछ, जुन संविधानले मेरो भाषालाई सरकारी कामकाजको भाषा भन्दैन, जुन संविधानले मेरो संघीयतालाई पहिचानको आधारमा संघीयता कोर्दैन, जुन संविधानले म साथ बेइमानी गर्छ, त्यो संविधानको कार्यान्वयन मेरो दायित्वभित्र पर्दैन। हामी स्पष्ट साथ भन्छौँ। त्यो संविधानलाई कार्यान्वयन गराउनु भनेको तीनवटा निर्वाचन मात्र गराउनु होइन, त्यो संविधानलाई कार्यान्वयन गराउनु भनेको न्याय परिषदलाई समावेशी बनाउनु हो। त्यो संविधानलाई कार्यान्वयन गर्नु भनेको उनले निर्माण गरेको स्थानीय निकाय पुनर्संरचना आयोगको प्रतिवेदन उसको निर्दिष्ट सिद्धान्त अनुसार स्थापित गर्नु हो। दायित्व त्यहाँ याद आउँदैन, निर्वाचनको बेला दायित्व आउँछ। यस्ता अनुग्रह र आग्रहलाई हामीले तिरस्कार गर्ने गरेका छौँ। स्थानीय निकाय पुनर्संरचना आयोगले एउटा प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदन अहिले प्रचण्डजीले बुद्धि पुर्याउनु भएको छ। त्यो भुस्कोल मेडिकल कलेजको विद्यार्थीमध्ये सबभन्दा ट्यालेन्ट त उही हुनुहुन्थ्यो। उहीले भन्नुभएको छ, दिल यहाँ होता है सब किडनी का कमाल। उहाँले प्रतिवेदन बुझ्ने बेलामा के गर्नुभयो? बडो चलाकी। त्यो संविधानको धारा 303 ले त उहाँलाई फेरि बाँध्नै थियो। उहाँले स्थानीय विकास मन्त्रीलाई बोलाउनु भयो, तिमी बुझ, तिमी बुझ। स्थानीय विकास मन्त्रालयलाई बुझाउन लगाउनु भएको छ। अध्ययन गर्दैछु भनेर अहिले 10-15 दिनदेखि कामकाज गर्दै हुनुहुन्छ। अध्ययनै गर्दै गर्नुहोस् प्रचण्डजी, जुन दिन त्यो लागू गर्नुहुन्छ, त्यो लागू गरेपछि देशका प्रत्येक स्थानीय निकायका बोर्ड फेरिनेछन्, त्यो दिन जन जनबाट तपाईँका विरुद्ध मान्छे उठ्नेछन्, खोज्नेछन् मेरा वडा कहाँ पर्यो, मेरो गाउँ कहाँ पर्यो, मेरो गाउँलाई मेरो यो समुदायबाट छुट्याउने तिमी को, अर्कोमा गाभ्ने तिमी को। त्यो स्थानीय निकाय पुनर्संरचना आयोगको प्रतिवेदन पुरै विभेदकारी छ। त्यसले विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र त घोषणा गरेन गरेन, गरेका कामहरू पनि मधेसमा कहीँ नगएर काठमाडौँका तारे होटलमा चिया बसेर त्यहाँका गाउँ र जिल्लाहरू छुट्याउने काम गरेको छ। दुनियाँमा हरेक जग्गा जनप्रतिनिधि बनेको जनताका हुन्छन्, इँटाको, पत्थरको, पहाडको, हिमालको, पोखरीको, नदीको, नालाको प्रतिनिधि हुँदैनन्, जनताका प्रतिनिधि हुन्छन्। र त्यसको सिधा सिद्धान्त छ समान जनसङ्ख्या। तर उनले आधार भनेको जिल्लालाई मानेको छ, उनले आधार भनेको आफ्ना शाखाहरूलाई मानेको छ। त्यसरी आधार मानेर बनाइएको त्यो स्थानीय निकाय पुनर्संरचना आयोगको प्रतिवेदन संघीय गठबन्धनलाई अमान्य छ। हामीले स्पष्ट साथ भनेका छौँ। जबरजस्ती लाग्न खोजियो भने हामी विद्रोह गर्छौँ। विगत केही दिनदेखि हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। हुन त सुरुवैदेखिका शान्तिपूर्ण आन्दोलनमा छौँ, गङ्गाबाबुदेखि नै हामी अनसन बस्छौँ, धरना बस्छौँ। तर विगतका केही दिनदेखि हामी वैचारिक आन्दोलनहरूमा छौँ। यस्तै सभाहरू गरेर हामीले आफ्नो विचारहरूलाई जनमतसम्म पुर्याइरहेका छौँ। यसलाई प्रचण्डजीले हामी त हाम्रो कमजोरी ठान्न थाल्नुभयो, यसले के पो बिगारिहाल्छ र भन्ने जस्तो उहाँलाई भ्रम परेको छ। जबरजस्ती गर्न खोजियो भने विद्रोह हुन्छ। त्यो विद्रोह भनेको प्रचण्डजीलाई सत्ताबाट मात्र हटाउने होइन। हाम्रा साथीहरूले भने चाहिँ तपाईँले लेखेको संविधानमा कति दिन हामीले आफ्नो भूमिका बुझ्ने, अन्तिम पटक हो, हामीले निवेदन गरेका छौँ। तपाईँले नै लेखेको संविधानलाई संशोधन गरिदिनुहोस् भनेर हामीले आग्रह गरेका छौँ। संशोधन गर्न माने ठिक, नमाने एक दिन संघीय गठबन्धनले आफ्नै संविधान लेख्नेछ र जारी गर्नेछ। धन्यवाद। जय।